पानी खान लाग्यो कि पिउन लाग्यो?
खानालाई
कुनै बेला एकदमै भाइरल भएको बाघ हो यो। मलाई चाहिँ केही पनि डर लागेन है, आनन्दको फिल भएको छ। तपाईँलाई कस्तो फिल भएको छ भन्नु त?
एकदम
दामीवाला वाउ
चक्कर लाग्यो।
के आयो अरे भन्नु त? Guys, welcome back to my new vlog. आज चाहिँ सुर्खेतमा हाम्रो डे 2 हो। अब चाहिँ हामी घुम्नको लागि बाहिर निक्लिँदैछौँ है भाउजूसँग। यता माथितिर पार्कहरू छ अरे, त्यो पार्कतिर चाहिँ घुम्न जाँदैछौँ। सो अब बाहिरतिर के के छ सबै कुरा देखाउने छु, किप वाचिङ है त। सो गाइज, हामी चाहिँ बाहिर आइसक्यौँ है। यता पछाडितिर हाम्रो भाउजू हुनुहुन्छ, अनि लक्ष्मी is there. Hello, कस्तो फिल भइरहेछ यता हेरौँ त?
यता हेर्नु भाउजू।
गर्मी कतिको छ साँच्चै? हेलो बेब, गर्मी कतिको छ सुर्खेतमा भन त?
भन्नु।
भन। यस्तो लास्टै गर्मी छ नि, आमामा पसिना आएर। हामी फेरि यसो पैदल हिँडेर जान लाग्यो क्या। यहाँ माथि चाहिँ पार्क छ अरे, शहीद पार्क नि भाउजू? शहीद पार्क भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ। हिँडेर जान लाग्यो, अटोमा गयो भने एकछिन छिटो पुगिन्थ्यो होइन, हिँडेर जाउँ भनेर जान लाग्यो। यस्तो गर्मी भयो, पसिना आइसक्यो पुरै। त्यही पनि एकदमै त्यो अर्कै खालको उम्सो टाइपको गर्मी छ क्या यहाँ चाहिँ। सो त्यही हो, म अनि लक्ष्मी र भाउजू। त्यसपछि हाम्रो अगाडितिर एकजना हाम्रो मान्छे ठुलो भए पनि सानो चाहिँ सानो छ, हाम्रो भदै भन्ने पर्नुहुन्छ। उहाँ चाहिँ मेरो सोल्टिना भन्नुहुन्छ। हेलो सोल्टिना, हाई।
साली भन्नुपर्छ हजुर।
होइन, मेरो त सोल्टिना, दाईको चाहिँ साली, मेरो सोल्टिना हुनुहुन्छ।
ए अँ ठिकै छ।
हे भगवान्, पसिना हेर्नु त गाइस, यस्तो घाम छ यार, मर्ने भयो म त गर्मीले। गाइस हिँड्दा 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 पसिना यस्तै बग्छ यार, धारा लगाएर गाह्रो।
निलो हुन्छ अहिले अनुहार।
बाहिर अर्काको देश जान्न, आफ्नै देशमा पसिना बगाउँछु भने आइहाल्यो नि पसिना सुर्खेतको गर्मीले। अब कति टाढा भाउजू?
5 मिनट लाग्छ।
हे भगवान्, आयो होला भनेको थिएँ म त हेर्नेर।
होइन, अझै माथि जानुपर्छ।
अगाडि गएको मान्छेले टिकट काट्नु होला है।
ल ल हुन्छ।
अगाडि जानुभएको छ, हामी आउँदै गर्छौँ, टिकट काटेर राख्नु होला।
ए हुन्छ।
यो हाम्रो पार्कको शहीद पार्क जाने यो मेन गेट यो अरे, सब गेट अर्को आउँछ होला त। शहीद पार्क जाने भित्रतिर अझै यता माथितिर अझै अर्को गेट आउँछ अरे। उकालो यहाँबाट चाहिँ यसो सिँढी रहेछ, सिँढीबाट उकालो। कति माथि हो उकालो हेर्ने र हो यति? ए धेरै पछि हिँडेर बाइकमा चढ्ने बानी परेर लास्टै गाह्रो हो। म पनि हिँडेको छैन नि त त्यति धेरै। आयो पसिना। फाइनली हामी चाहिँ आइसक्यौँ हाम्रो यो शहीद पार्क भन्ने ठाउँमा। इन्ट्रान्स गेट चाहिँ यहाँबाट रहेछ है। टिकट काट्नेदेखि लिएर सबै टिकट काउन्टर त्यहाँ छ। अनि यो मेन गेट चाहिँ यहाँबाट हामी भित्र छिर्छौँ, त्यसपछि एक्सप्लोर गर्छौँ हाम्रो शहीद पार्क। गेटमा चाहिँ यो प्रादेशिक शहीद पार्क तथा वनस्पति उद्यान लेखेको छ है। भैरम सामुदायिक वन, वीरेन्द्रनगर 4, भङ्गेरी चौर, कर्णाली प्रदेश, सुर्खेत भनेर लेखेको छ। टिकट काटियो, टिकटको चाहिँ पर टिकट 20 रुपियाँ है। इन्ट्रान्स गरियो, यस्तो गर्मी भयो। सो फाइनल्ली हाम्रो शहीद पार्क चाहिँ यस्तो छ है, यहाँको इन्ट्रान्स यस्तो दामी। अनि यतातिर हाम्रो इन्ट्रान्स गेट भयो यहाँबाट। सो एम्बियन्स is good है, दामी छ। यस्तो यहाँ चाहिँ लेखिएको छ हाम्रो ठ्याक्क ढुङ्गाको उसमा डिजाइनमा प्रादेशिक शहीद पार्क तथा वनस्पति उद्यान भनेर लेखेको छ। सो यतातिर हाम्रै यस्तो दामी एम्बियन्स छ। पार्कको एम्बियन्स सबै ठाउँमा यस्तै हुन्छ प्रायः। सो हाम्रो फाउन्टेनहरू पनि रहेछ होइन, दामी छ। कस्तो दामी छ गाइस फाउन्टेनहरू। हो
त्यसलाई चाहिँ मैले आइफोन 16 छ भनिदिएको त खै देखाउनु।
रमाइलो मानिरहेको छ नि, रमाइलो मानेर घुमाइ
देखाउनु त अरे।
दामी छ। यस्तो यो यस्तो यस्तो खालको फाउन्टेनहरू पनि छ यहाँ, मजाको दामीसँग डेकोरेट गरेको रहेछ। उतातिर पनि छ होइन। हो ल, यहाँको क्लिन ग्रिनरी सबै कुरा एकदम क्लिन छ है। पार्क चाहिँ एकदम सफा पनि मजाले सफा गरेको छ, दामी लाग्यो मलाई चाहिँ। सो यता माथि पनि फाउन्टेन देखिरहेछ, सो हामी सबै ठाउँ घुम्छौँ अहिले। पहिला चाहिँ यहाँ गर्मी धेरै भयो, पानी खानु पऱ्यो है।
गणेश सर त्यस्तो रहेछ नि।
अप्सराको हातबाट पानी भन्छन् के भन्छन् यस्तै। मुख धुइयो गाइज, यस्तो गर्मी छ नि, यस्तो दामी पार्क छ, सब कुरा यस्तो अमेजिङ छ, सबै कुरा भ्यूहरूदेखि लिएर सबै यहाँको एम्बियन्स चाहिँ एकदमै पर्फेक्ट दामी छ है। तर गर्मी चाहिँ लास्टै भयो क्या, गर्मीले एकदम उम्सो बनाएर पसिना खलखल खलखल बगिरहेछ। त्यही पनि यो ठाउँले चाहिँ एकदमै ह्याप्पी फिल बनाइरहेछ है मलाई चाहिँ। सो यस्तो गजबको ठाउँ छ यार, वाउ। पानी खान लाग्यो कि पिउन लाग्यो?
खानालाई
खान लाग्यो। लगायत पानीको धारा पनि यस्तो गजबको डेकोरेसनमा छ है, टक्कै एउटा मूर्ति बनाएर त्यहाँबाट त्यो करुवाबाट पानी झरेको है, दामी छ। लगायत हामी चाहिँ अब यसो फोटो भिडियो बनाउँछौँ दुई चारवटा होइन, त्यसपछि हामी पार्क चाहिँ पुरै एक्सप्लोर गर्छौँ मजाले। यहाँ चाहिँ धेरै ठाउँ छ है फोटो खिच्नलाई, धेरै एम्बियन्स त्यतातिर फोटोहरू खिच्नको लागि एकदम प्रशस्तै ठाउँ छ। हामी चाहिँ अब यसो विश्राम गर्छौँ यहाँ, थाक्यो यार। यहाँ चाहिँ टक्क यस्तो लगाएर हाम्रो पिङ टाइपको झुला टाइपको छ है खेल्ने, अनि यतातिर पनि त्यस्तै छ।
जान्न
ल हाम्रो गाइजहरू चाहिँ यहाँ अब यो के हो रोडिङ खेल्न
घुमाइदिनु पर्छ।
बेसरी नगए
आफैले घुमाउने हो, यतिले हुन्छ त?
मजा आयो। तपाईँले घुमाउन घुमाइराख्नु अझै।
ल हुन्छ होला,
केही हुन्न, केही हुन्न, केही हुन्न, मजा आछ।
धेरै नै बडा हुन्छ कि मिना भयो नै टाउको रिगाएर
म बरु
यतिले रिँगायो
हुन्छ।
उत्रिन्छु। के भयो के?
म पनि उत्रिन्छु है, म सक्दैन है।
पख्नु है,
भयो?
टाउको बडा होला जस्तो एकैछिन भइहाल्छ कि
अमान भयो अर्कै।
कसो भयो यो गर्मीमा भएर हो कि?
मलाई त। एकछिन रोक्नु के कस्तो
ए एकछिन रुक, तिमी र म खेल।
रोक्नु त्यही त नि। अनि हुन्छ त पुरै, म पनि गर्दैन है।
चक्कर त लाग्यो।
के भयो चक्कर
अर्कै हुन्छ।
तिम्रो दुइटा हामी रिगाइन्छ खेल्ने हो,
लाग्यो? हँ
कसलाई?
म त सक्दैन।
तिमी र म खेलौँ के?
उल्टी आउने जस्तो हुन्छ कि मलाई पनि।
तपाईँलाई कस्तो फिल भएको छ भन्नु त?
एकदम
दामीवाला वाउ।
चक्कर लाग्यो।
ल एकदम मलाई चाहिँ केही पनि डर लागेन है, आनन्दको फिल भएको छ
अलि यसरी सक्दैन,
रोक्नु यार, भयो भयो भयो, म त सक्दैन।
एकदम दामी।
भयो भयो भयो,
तर म एकछिन ढल्छु होला सायद,
सक्छु होला जस्तो लाग्यो।
अलि जोडले
मलाई त केही डर लागेन त यार।
योभन्दा बढी पावर छैन मेरो।
यो हुन्छ कि राम्रो हो नि।
तर अघि त्यो जोडले घुमाएलाई चाहिँ यस्तो घुमाएको थियो त,
म फेरि घुमाउनु पर्थ्यो अब।
यहाँ राख्छु है, खसै खसेन।
जाम तल पिङ खेल्न जाम।
कस्तो दामी फिलिङ। उफ,
मोबाइल त समाछौ।
तर टाउको पुरै घुमाउँदो रहेछ यार, आँखा घुम्दो रहेछ। टाउको पुरै घुमायो।
मैले मम्मी आएर मैले समातेर उता लगेर बसाले।
तर टाउको पुरै घुमाउँदो रहेछ यार। हैट
पिङ खेल्नेमा अब यस्तो भिड छ।
गाह्रो यार, आँखा पुरै घुमाउँदो रहेछ। कस्तो फिल भयो
Not better.
यस्तो आँखा घुम्यो यार मेरो त। त्यता पिङ रहेछ यता चाहिँ, अब पिङ खेल्ने बेबी?
खेल्दैन, केही खेल्दैन, म केही खेल्दिनँ।
हँ नखेल्ने? यहाँ चाहिँ पिङ खेल्न पनि पालो कुर्नुपर्ने होला होइन, दुईवटा पिङ रहेछ, त्यहाँ चाहिँ डबल खेल्दै हुन्छ दुईजनाले, यता सिङ्गल हुन्छ। सो गाइज हामी चाहिँ पिङ खेल्दैछौँ है। हाम्रो भदैनीले चाहिँ पिङ खेल्दै हुनुहुन्छ अगाडि, मेरो बेबी अहिले क्यामेराम्यान, म पनि पिङ खेल्नको लागि यहाँ अहिले लाइनमा छु है। तर अघि त्यहाँको त्यो रोटी पिङ कस्तो गर्मी बनायो नि बेबी यार, अहिले के टाउको दुखाएको यस्तो घुमायो, अहिले चाहिँ घुमाइरहेको छ, गर्मी पनि भइरहेको छ। सो एकछिनमा चाहिँ म खेल्छु,
भयो भयो,
बच्चामा खेलेको धेरै पछि आज खेल्ने हो। So let's be ready for it. How does it feel? कस्तो फिल भइरहेछ भन्नु त? यता हेर्नु त, मजा लाग्दो?
मजा लाग्दो, मजा अलि मचिन डर लाग्छ तर अब के गर्नु, अब रोकिन्छु म यति नै मेरो।
अलि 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 मचिनु न, यति हो। ल ल तपाईँको पालो सकियो अब है।
हस्,
यसपछि अब हाम्रो भाउजू हुनुहुन्छ, उता सोल्टिना पनि हुनुहुन्छ, my baby, and लास्टमा मेरो पालो पनि आउँछ है।
अब रोकिदिनु है, मलाई डर लाग्दो।
ल बस्नु। अन्त पनि
तिमी खुट्टाले खेल न।
खसिहाल्छु म खुट्टाले।
Let's be ready for it है। नडरायो, नखसे फेरि, खसेपछि अहिले आफैलाई त कोठा जान गाह्रो छ, तिमीलाई कसरी लग्ने हो खसेपछि?
यसरी समाते नडरे।
ल
यता जानु है चोट लाग्ला।
आउँदिनँ क्या, ल यति मात्रै। कस्तो फिल भइरहेको छ? ल ह्याप्पी
कसले मसाइदिने तपाईँले?
मा भाइ यसरी हो खेल्ने कि नि खासमा यो?
कहिले खेल्नु बाबु?
पहिले हो। फिलिङ बेटर है। Feeling better baby.
हेर त यो मान्छे।
भयो क्या।
कस्तो डर लागेको मलाई नहल्लाउन ल माथि।
तर यो जुत्ताले गर्दा अप्ठ्यारो चिप्लिने रहेछ क्या जुत्ता। खेलियो पिङ गाइस, धेरै पछि खेल्दा यस्तो गाह्रो हो।
मलाई नहल्लाइदिनु है। नै कति नहल्लाइदिनु।
फिलिङ बेटर, दामी भयो, अमेजिङ।
अनि फेरि नहल्लाए के गर्नु त?
बिस्तारै हल्लाउनु,
बिस्तारै नै हल्लाउँछु म, धेरै पनि सक्दैन।
बिस्तारै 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 हल्लाउनु, बिस्तारै।
त्यसमा त्यो जुत्ताको ठ्याक्क ग्रिप बस्छ होला। कहाँ हो?
अब नहल्लाउनु है, अब नहल्लाउनु, अब नहल्लाउनु, अब नहल्लाउनु।
यति नै पुग्यो, डर लागिसक्यो।
पुग्यो पुग्यो पुग्यो। न
ए सबै डराउनु रहेछ यहाँ पिङ खेल्न चाहिँ।
पहिलोचोटि हो, लास्टै डर लाग्यो मलाई। हावा चाहिँ आउनु रहेछ।
डराएर डराएर
यस्तो कन्टेन्ट राम्रो हुन्छ।
नहल्लाउनु अब।
कसैले हल्लाएकै छैन तपाईँलाई। तपाईँलाई कसैले हल्लाएकै छैन, आफै गइराख्नु भएको छ तपाईँ।
ए नगर न अस्मिता,
खुट्टा खुट्टा खुट्टा
नगर न के, नगर भनिरहेको छु भयो के, नगर नहल्लाउ के। पल्टिहाल्छु अब, हल्लायो भने म पल्टिहाल्छु।
के आयो अरे भन्नु त?
चक्कर।
चक्कर आइसक्यो अरे मलाई।
ए रोकिदिनु, ए रोकिदिनु।
यसको ब्रेक लगाउने ठाउँ हुन्न, आफै लगाउने ब्रेक है।
अनि
ओइ मिनु चटपटी खुवाउँछु म।
नसर्नु होला, नसर्नु।
म त चटपटी खान्न है।
दिदी नछोड्नु है, नछोड्नु ल।
पानी पनि खुवाउँछु म। ओइ ओइ नानी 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 प्लिज प्लिज
अघि मलाई के हो, म त मरिसकेको थिएँ।
प्लिज।
एकचोटि मरिसकेको थिएँ कि तपाईँले देखेर।
अलि नजिक आएर नि यहाँबाट साइडमा।
होइन यार तिम्रो त यार भर्खर छ, म त बुढी भइगएँ यार, चिन्नु
म त
ए मिनु भएका भ्याउरी
सिधा गर्नु है।
ए नानी भयो कि भयो कि प्लिज, म त उहाँ पर
पछाडि नसर्नु होला है।
ए आँखा हेर्नु, आँखा।
ए चाउमिन खुवाउँछु प्लिज।
ए खान्न
मोमो मोमो भन्नु, मोमो मोमो।
पछि
खान्न मोमो त झन् पुरै नलग्नु,
तिमीलाई हस्पिटल लगेर सलाम पानी
पुरै नलिनु, पुरै नलिनु म।
सलन पानी चलाउने जस्तो म छु म।
भयो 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 अब
अघि मलाई रुवाउने बनाउनु भयो कि तपाईँहरूले।
नै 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 मिनु भयो भयो मेरो बहिनी भयो भयो भयो। म त तिमीले मजाक जस्तो गरे भने त म त
अनि कस्तो हुँदैछ?
खान्न भने नि म त तिमीलाई चटपटी।
मलाई त मतलब छैन। तिलक पनि लाग्दैछ।
एकदमै धेरै पिङ खेलियो है, थाकेर पसिना आएर हैरान भयो। सो अब यसो ठ्याक्क यस्तो ब्याक साइडमा चाहिँ यहाँ चाहिँ हाम्रो भर्खरै निर्माण भएको हाम्रो हात्तीको मूर्ति रहेछ यहाँ चाहिँ स्ट्याचु। ल
यिनी कस्तो गरी
हामीले फोटो कति खिचेको छैनौँ भने अब फोटो खिच्नुपर्छ।
चुप लाग्नु, कस्तो भएको थियो?
तपाईँलाई त मैले भाइरलै बनाउने है।
नबनाउनु है। म धेरै त्यो गर्दैन कि मोबाइल सोबाइल चलाउन, मलाई त्यस्तो काम नगरिदिनु होला प्लिज।
यहाँबाट पानी आउने गराउनु पर्ने।
बाहिरले यताउता बनाउने काम नगरिदिनु।
यिनको लागि एउटा बर खोज्नु पर्ने छ,
चुप लाग्नु, म बिहा गर्दैन, सन्यासी सन्यासी हो कि म बिहे नगर्ने पुतली।
त्यही भएर प्लिज सेयर कमेन्ट गरिदिनु होला। केही राम्रो केटो भए इच्छुक व्यक्ति हुनुहुन्छ भने चाहिँ सम्पर्क नम्बर 98।
चुप लाग्नु, नभन्नु है। ल फोटो खिच्नु अब ल।
98 4 81 18 135।
अगाडि 98।
ए
मेरो नम्बर नै छैन, मेरो नम्बर नै छैन मेरो।
तिमीले भेनाजुलाई कन्ट्याक्ट आइडी भयो कि मलाई 18 135 नम्बर दिइदिए।
गर्नुभयो है, फोटो खिचौँ अब है। लगाइ चाहिँ हाम्रो सुर्खेतको यो शहीद पार्कमा चाहिँ एकदमै भाइरल है, कुनै बेला एकदमै भाइरल भएको बाघ हो यो। एकदमै चर्चामा आएको थियो सोसियल मिडियाभरि। बाघ चाहिँ यही हो है गाइस। हामी चाहिँ मजाले घुमिरहेको छौँ है, फोटो भिडियो खिच्दै घुम्दै। ए हामी शहीद पार्कमै छौँ अझै पनि। हाम्रो टिम चाहिँ यतातिर छ। यस्तो रहेछ है, कस्तो दामी बनाएको यहाँ चाहिँ। वाउ। चाहिँ मेन हाम्रो यो पार्कको बिचमा एउटा स्तम्भ टाइपको छ है, यसको अर्थ चाहिँ के हो? सायद शहीदहरूको सम्झनामा यही होला लेखिएको स्तम्भ। अमेजिङ है भ्यू चाहिँ। ल यस्तो दामी छ, मजाले घुमिरहेको छौँ है हामी चाहिँ यो शहीद पार्कमा। सो यता ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ हाम्रो मेन तलाउ जस्तो रहेछ है। यहाँ चाहिँ जलपरी टाइपको यहाँ फोटो छ है, मर्मिड भन्छ नि होइन, सो जलपरी हेर्नु त गाइस। यहाँ बिचमा हाम्रो महादेवको मूर्ति छ, साइडमा फाउन्टेन पनि छ है। अनि यहाँ जलपरीहरू यता यता दुईवटा जलपरीहरू देखिरहेको छ। अमेजिङ है। यहाँको व्यवस्थापन चाहिँ कस्तो राम्रो गरेको कि है, एकदम राम्रो लाग्यो मलाई चाहिँ, अति नै राम्रो खालको एकदम डेकोरेटिभ छ सबै कुराहरू। जलपरी त्यहाँ बिचमा छ। सो गाइस हामी चाहिँ यो पुरै पार्क घुमेर फर्किन लागिसक्यौँ है। अब एकदम रमाइलो भयो यहाँको चाहिँ सबै एम्बियन्सदेखि लिएर सबै कुरा यस्तो दामी रहेछ, अनि व्यवस्थापनदेखि लिएर सबै कुरा एकदमै टपमा छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। सो एकदमै ह्याप्पी ह्याप्पीवाला फिलिङ भयो। अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। फाइनल्ली हामी चाहिँ यहाँबाट बाहिर निक्लिसक्यौँ है पार्कदेखि। पुरै पार्क घुमेर सबै रमाइलो भयो नि होइन, ह्याप्पी
Not
why.
भोक लागि।
सो आजको लागि घुमघाम सकियो। आजको भिडियोमा यति नै गरौँ। See you in the next video. Till then, bye bye.